मार्दी हिमाल ट्रेकिङको हाम्रो यो चाहिँ डे 2 है। कस्तो दामी हिमाल, my God. Good morning everyone. अब हामी चाहिँ हल्का ब्रेकफास्ट खाएर हामी उकालो लाग्ने हो। ल हेलो, गुड मर्निङ। एउटा लाइफमा गर्नुपर्ने काम चाहिँ मैले यो देखेँ, यति नजिकबाट हिमाल हेर्नुपर्ने रहेछ। ओ my God, यो त भनेको त स्वर्ग है, स्वर्ग। ल सुरु भयो हाम्रो डे 2 ट्रेकिङ। कुन उकालो जाने? हामी चाहिँ यो वाला जान्छौँ।
यसो भयो, त्यो बाटो गयो भने पल्लो पाखा पनि देखिन्छ होला।
अँ।
Lovely hill view point. ए सुरुकोमा त हामी आउँदा त प्याक छ भनेर हिँडेको।
जाँदै के देउराली रे, पितम देउरालीबाट भर्खर त्यही चढ खाएर आएको। यति राम्रो भ्यू रहेछ यहाँ त। हो नि, भाइहरूको होटल। आमामा। दामी है, यहीँ नजिकै आयो। म्याडमको हालत पिस्ता हो गयो। घनघोर जङ्गल छ, बाफ्रे बाफ्रे। छोड्यो हामीलाई त दुईजनाले। मकैको घोङ्गा जस्तो फुल, यस्तो कस्तो प्रजातिका बिरुवाहरू पाउँदो रहेछ यस्तोमा त।
ल है, हाइकिङको उकालो आउँदैछिन्। यो रुख रुख सामसुङ्ग छ गुल्मीको सत्युटी गए जस्तो है। यहाँभन्दा माथि भ्यू पोइन्ट छ अरे क्या।
होइन।
भिडियो के भएको त के? ल भन। यत्रो क्यामेरा समात्ने, मेरो क्यामेरा कसले समात्ने? गोसाइकुण्ड जस्तो रहेछ यहाँ। टोयलेट रहेछ त्यहाँ। ओ मार्दी हिमाल है।
घान्द्रुक गाउँ है यहाँबाट। कहाँ गएको? ट्रेकिङ रुट चाहिँ यस्तो छ है, खतरा खतरा है।
अब त उज्यालो भयो, डर हुन्न है।
मार्दी हिमालको ट्रेकिङ रुट चाहिँ यस्तो छ है। बेला बेलामा चाहिँ खतरा उकालो, बेला बेलामा चाहिँ तेर्सो। ए किराहरू कति कराउँछ। कोही नै यस जङ्गलमा।
यहाँ चाहिँ ग्रुप बनेर आएर हल्ला गर्दै नाच्दै हिँड्ने ठाउँ हो। बिचरा सानो दौडिन्थ्यो होला, मलाई पर्खेर यसले रेस गर्दै हिँडे।
ऐसन बाटो बा, तेल पिठो सबै निस्केछ, बर्गर के के निस्केछ अरे मेनकाको?
मेरो त केएफसी, बर्गर, के अरे किम्ची सब निस्केछ मेरो त। Korean food, Japanese food, Indian food, Nepalese momo, chowmein.
ल पाकिस्तानी फुड,
पाकिस्तानीको कबाब सब निस्क्यो।
माछापुच्छ्रे देखेको नि क्लियरली।
जुत्ता यस्तो भारी बोकाएर मलाई जुत्ताले मलाई पछि पछि ताने हो।
हामी चाहिँ यो रुट जाने।
तपाईँहरूले हिमाल हेरेर आउनुभयो? हिमाल हेरेन?
आज त खुलिन्छ, खुल्यो।
हत्तेरिका, पुग्नु त पुग्नु भयो माथि।
पुगेको।
बादल थियो भाइ।
हजुर, हिजो बादल थियो, आज घाम लाग्यो।
हाई।
आज त यो यहीँदेखि कति राम्रो देखेछ।
त्यही त।
घनघोर जंगल में हम दोनों अकेले हैं।
यो चाहिँ फरेस्ट क्याम्पको यतातिर जाने एनटिसी।
तल देउरालीबाट हिँडेर 3 घन्टामा फाइनली फरेस्ट क्याम्प आयो है।
ए, हामी 5 बजी घर आएको।
छैन, अझै यहाँबाट 3 घन्टा छ लो क्याम्प जानलाई।
हुन आरती गर्न गर्दछौँ। जङ्गली जनावरहरू साँझ र बिहानको समय बढी सक्रिय भएको हुनाले बाटोमा आवत जावत गर्न सम्भावित जोखिमलाई ध्यानमा राखी।
3 घन्टाको उकालो चढेर बल्ल यहाँ आइपुग्यौँ है फरेस्ट क्याम्पमा। अझै यहाँबाट छ अझै 3 घन्टा।
गाडी।
यस्ता उकाला त कति छन् कति। यो त 3 घन्टा पछिको उकालो यो हो। हिजो अझै बास बसेर आधा बाटोमा।
फरेस्ट क्याम्प हो दिदी।
फरेस्ट क्याम्प हो। कस्तो राम्रो होटल रहेछ है, दामी होटल।
बहिनीले मासु मात्र खाने भन्छन्। ओहो, होटल।
भिडियो।
हजुर, खोइ के हो के हो?
म त हाले छैन केही नि, फर्स्टमै हो, फर्स्ट टाइम हो।
ए, झन् राम्रो हुने भयो नि त। फर्स्टमा भ्यू आउने भयो ल तल।
कस्तो दामी ठाउँ है। हिजो बुटोलबाट आएर तल देउरालीमा बस्यौँ, त्यहाँबाट फेरि हिँडेर।
फुलहरू यहाँ कति राम्रो, यो डल्लो।
अन्त नि टोपी लाएन है, बेसरी घाम लाग्ने।
हजुर हजुर नि जाने प्लान गर्नुभएको छ भने चाहिँ नाइस बनाउनु।
अब यहाँबाट चाहिँ उहाँ माथिसम्म उकालाका बर्बादी। क्या मजाको उकालो रहेछ।
रुखहरू खतरा रहेछ।
सनसेट पनि हेऱ्यो, सनराइज पनि हेऱ्यो। खतरा भए माथि त के देखिने रहेछ। अब यहाँ चाहिँ खाना खाने बिचरा भाइले रेडी बनाउँदै हुनुहुन्छ। तपाईँहरूले मासु भन्नुभयो कि नै त? हुन्छ ल, खाना। बिहान 7 बजी हिँडेको, अहिले 1 बज्यो।
बिहान कति बजी हिँडेको रे?
7 बजे।
7 बजे।
अहिले 1 बजे। 8, 9, 10, 11, 12, 1, 6 घन्टा भएछ।
बल्ल 6 घन्टा भएछ हिँडेको।
6 घन्टा भयो हिँडेको। आधी घन्टा जति चाहिँ भात खान बस्यौँ होला। That's it.
यो भूत बङ्गला निस्किला जस्तो।
अनि अझै हिजो हामी धम्पुसबाट पितम देउराली 2 घन्टा हिँडेको, अनि होटलमा बास बसेको। त्यो गर्ने त 8 घन्टा भयो हिँडेको। 50 रुपियाँ रे एउटालाई, अनि 100 रुपियाँको कोकोनट बिस्कुट किनेर ऊ त्यो हाम्रो साथीलाई दिएको क्या। हेर न, कहाँ बाटोबाट हामीसँग साथी हिँडेर त्यो सेतेले हामीलाई कम त हेल्प गर्छ जङ्गलमा। अनि यसलाई 100 रुपियाँको बिस्कुट खुवाउन त केही भएन, बेचारालाई यस्तो घनघोर जङ्गलमा साथ दिएछ।
कहाँ गएको? यस्तो फ्याटाफिटी चढ। ल हिँड फुर्सी, आइज सेते।
6 घन्टा ननस्टप हिँड्नु भनेको सानो कुरा हो।
अनि त्यो पनि म।
लो क्याम्प आइयो है, फाइनली लो क्याम्प आयो। 7 घन्टा हिँडेर माथि तल पितम देउरालीबाट।
तपाईँहरू फर्केको कि माथि?
This is
Somewhere higher than the lower camp. And
ल हामी अब हाई क्याम्पमा जाँदै अझै यहाँबाट 2 घन्टा हाई क्याम्प पुग्नलाई। माछापुच्छ्रे देखियो आमामा। यहाँ त पुरै नाङ्गो रहेछ अघिको है। यस्तो बादल पारीको देश भनेको यही होला। आमामा, हामी चाहिँ 3800 फिटको माथिमा छौँ। मार्दी हिमालको ट्रेकिङ रे, धुवाँ धुवाँ निकालिदियो यसले त। ल सनसेट हेर्न त आइपुग्यो है। यहाँ फिस्टेल माउन्टेनको छेउमा ऊ त्यो बत्ती बलेकोमा पुग्न छ हामी दिदीबहिनी है। बाटो चाहिँ अप्ठ्यारो छ, पुग्ने पुग्ने बेला चाहिँ यस्तो सबले छोडेर गयो हामीलाई। ऊ त्यो बत्ती बलेको होटलमा पुग्नु छ। यहीँ सामने छ फिस्टेल हिमाल, बाटो ऐसा है। ल है, फाइनली हामी चाहिँ 7 बजे हाई क्याम्प आयौँ है फाइनल्ली। अब यहाँबाट भोलि सुत्ने, आराम गर्ने आज, अनि भोलि चाहिँ फेरि भ्यू पोइन्टको लागि जाने 2 घन्टा हिँडेर। आमामामा, आज त 10 घन्टा हिँड्यौँ भाइ कसम। रातिमा है हिउँचुली हिमाल फिस्टल यो है, यो चाहिँ अन्नपूर्ण नै यो।
अन्नपूर्ण हिमालय
फाइनल्ली हामी चाहिँ हाम्रो होटलमा आइपुग्यौँ है। My God, है जुनले यहीँ लागेछ। ल
बादल हेर्नु तल बादल।
बादलमाथिको देश हाई क्याम्पको। ल यही हो सबभन्दा बेस्ट राम्रो स्पेसल होटल यहाँको। बिहानको 3:30 बजे हामी चाहिँ भ्यू पोइन्टको लागि माथि जाँदैछौँ। यहाँबाट चाहिँ 2 घन्टा लाग्छ र अझै हिँड्नलाई। यो मान्छेहरू अघि 3 बजी हिँडिसके। यत्रो उकालो हिँडेर फाइनल्ली भ्यू पोइन्टमा आइयो है। My God,
Just look at that.
यहाँ आउनलाई 3 बजे हिँडेर 400-600वटा सिँढी उकालो काटेर। Thank you, well done me. यत्रो हिँड्यो भ्यू पोइन्टमा त सरे चिया पनि खान पाइँदो रहेछ हो। मैले त सोचेको पनि थिएन। तपाईँ यहीँ बस्नुहुन्छ? ओहो नि है, यस्तो डाँडामा बस्नुहुन्छ है। एउटा कुकुर देखेँ, भुकेको देखेँ है। तपाईँलाई मान्नै पर्छ यो डाँडामा यस्तोमा बस्नु रहेछ। 1 घन्टा 41 मिनटमा आइपुग्नु भएन होटलबाट। यति हेर्नलाई 14 घन्टा लगातार हिँड्ने हो। वेल डन सानो भन्नु पऱ्यो। भ्यू पोइन्ट आउनु भयो, बल्ल उज्यालो भयो है। हामी त 3 बजी हिँडेको, 4:40मा आइपुग्यो क्या यहाँ। यो बादल लाग्ने अनि खुल्ने त्यस्तो हुँदो रहेछ। ल हेर्नु त, माछापुच्छ्रेको जरामै आइपुग्यो। My God, नजारा।
अरू दाइ आएछ, कसरी खिच्छ?
सनराइज हुन लाग्यो। ल है, सनराइज हुन नि लाग्यो। सनराइज हुन लाग्यो।
अम्बिकाले खिच्दै पनि हुन्छ।
पुरै ढल्क्यो सरी।
घाम त उता हेर, घामलाई हेर है यसरी।
पर्खिने तपाईँ आएको छैन।
ठिकै छ, बिस्तारै हिँड्दा हुन्छ। ल म यता हिँड्छु, यो यता
ए के भयो?
एउटा के ठाडो भेटिने नि, ठाडो
ल पर्खिने पर्खिने, भएको छैन, भएको छैन ल।
सनराइज भयो, आउनु यसो हिमाल देखाउनु है।
उताबाट।
Follow me, okay? Our group follow me.
Yeah, with Ram and flag.
Okay, our group follow me. Let's put here. Everybody come here, take a group picture. Where's our group?
Bye.
Machhapuchhre यस्तो खतरा। ल हिँड्ने।
ल अब हामी फर्किँदै क्याम्पतिर। खुब राम्रो भ्यू भयो आज।
डुल्ने भनेको यहीमा, त्यही भएर।
अब ओह्रालो झर्दै, अघि उकालो चाहिँ छैतीको दिनै देखाएको अरे यो उकालोले। अब चाहिँ हेर्नु यस्तो राम्रो सिनेरी हेर्दै मान्छेहरू सब ओह्रालो लाग्दैछन् भ्यू पोइन्ट पुगेर। खतरा ओह्रालो छ। अघि राति राति 3 बजे आउँदा चाहिँ थाहा भएन, यति साह्रो उकालो छ जस्तो लागेन। अहिले त राम्रो राम्रो यस्तो हेर्नुहोस् त। आधाभन्दा धेरै तल आएछौँ। उहाँ माथिबाट टुप्पाबाट आएको।
अघि म जस्तै।
अघि मैले कति राम्रो फुल पाएको थिएँ है, लाएन।
म त खोल्छु।
बाटोमा चौरी गाई। ऊ आफ्नो बेबीलाई बुबु खुवाउँदो रहेछ।
के गीत थियो रे एउटा कि मेरी चुनरी उडी उडी जाए भन्ने।
कुन बाटो रहेछ हौ उता जाने चाहिँ?
कहाँ?
उयो होटल जाने?
त्यो अघि फर्किएको बाटो त होला नि। बिहानको 3 बजे कसरी हिँड्ने होला यति ठुम्का ठुम्का। आमा यहाँसम्म र कतिवटा डाँडा काटियो। गुडनेस, अहिले त झर्दा पो डर लागिरहेछ।
बिहान 3 बजे उठेर आउँदाखेरि यो बाटो सबै अँध्यारो थियो कि, अहिले फर्किँदा यति लामो रहेछ कि हिसाबै छैन।
ए कस्तो बनै रमाइलो गरेको कि यिनीहरूले।
छ्या भर्खर हक गरेर गनायो।
यहीँ हग्यो तल।
यो हामी सबै फर्किँदै माथि हाई क्याम्पबाट। My God, कति धेरै। माथि महादेव हिमाल ट्रेकिङ गरेर माथि हिमाल हेरेर फर्किँदै गरेको अवस्था है। यो बाटो चाहिँ सर्टकट वे हो अरे, सिधै तल जिप हुने, जिप पाइने ठाउँमा पाइने गइन्छ अरे। अनि यो चाहिँ सिडिङको बाटो भन्दो रहेछ कि यसलाई चाहिँ सिडिङ।
मैले जान्छु कि हो नि।
छिटो जानु है।
ल यहाँ आउनु।
ल हामी चाहिँ महादेव हिमाल ट्रेकिङ गरी फर्किँदै गरेको अवस्था। अब यहाँ पोखरा झर्ने यो बाटो, यो ओह्रालो झरेर यस्तो भयो हालत, पङ्चर भयो।
मेरो फोटो राम्रो आएको कस्तो दामी लागेको छ।
अब जे होस् अब तल झरिन्छ। पोखरा सहर हेर, कस्तो राम्रो भ्यू देख्ने, तर ठ्याक्क बाटो लागेछ कि।